यो प्रकारको क्रिकेट लाइभ स्कोर गरेर युट्युबबाट हजुरले राम्रो अर्न गर्न सक्नुहुन्छ। धेरैले यो प्रकारको लाइभ गरेर युट्युबबाट राम्रो अर्न गरिरहेका छन्। यदि हजुरसँग ल्यापटप वा कम्प्युटर छ भने हजुरले मैले उपलब्ध गराएको CSS कोडलाई आफ्नो कम्प्युटरमा OBS सफ्टवेयरलाई डाउनलोड गरेर त्यसमा त्यो कोडलाई इम्पोर्ट गरेर र त्यसमा लिङ्कहरू अपडेट गरेर यो प्रकारले लाइभ गर्न सक्नुहुन्छ। र क्रिकेट सम्बन्धी राम्रो जानकारी हजुरलाई छ भने आफ्नो कमेन्ट्री पनि पेस गर्न सक्नुहुन्छ दर्शकलाई एट्र्याक्ट गर्नको लागि। र यो माध्यमबाट गरिएको लाइभ सजिलै मोनिटाइज हुन्छ भिडियोहरू हजुरको युट्युब च्यानलमा र राम्रो अर्न गर्न सक्नुहुन्छ। नेपालका विभिन्न युट्युब च्यानल छन् जसले यसरी हरेक नेपालको क्रिकेट स्कोरलाई लाइभ गरिरहेका हुन्छन् र त्यसबाट राम्रो अर्न गरिरहेका हुन्छन्। उदाहरणको लागि क्रिक फुट भनेर एउटा नेपालको रहेको छ, त्यसै गरी SK advice भनेर रहेको छ। यस्ता धेरै युट्युब च्यानल छन् जसबाट अर्न गरिरहेका छन्। यदि हजुरले यसरी नै यो कोडलाई युज गरेर अर्न गर्न चाहनुहुन्छ भने यो भिडियो हजुरको लागि हो। यसको लागि हजुरले केही गर्नु पर्दैन, यसको लागि धेरै स्किल हुन जरुरी पनि छैन। यदि हजुरसँग HTML र CSS को जानकारी छ भने यो प्रकारको कोड हजुरले आफैले पनि बनाउन सक्नुहुन्छ। यो कुनै एउटा वेबसाइटमा आधारित छ। अब होइन, मैले यो कोडलाई नै युज गर्छु भन्ने हो भने मैले यो कोड निःशुल्कै हजुरलाई उपलब्ध गराउन सक्छु। यो प्रो कोड हो, हजुरलाई फ्रीमा उपलब्ध गराए पनि मैले कसैबाट किनेको हो, त्यसलाई थोरै मोडिफाई गरेको मात्र हो। र यसमा जुन थिम युज भएको छ ब्याकग्राउन्डमा, यो म आफै बनाएको हो। हजुरले पनि यो थिमलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, नयाँ थिम बनाउनु पर्ने हुन्छ। सेम युज गर्नुभयो भने कपिराइट हुने सम्भावना हुन्छ। त्यसैले हजुरले यो थिम चाहिँ पावर पोइन्ट वा फोटोसप गरेर नयाँ बनाउन सक्नुहुन्छ। अझ आफैले बनाउन सक्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला, मैले हजुरलाई नयाँ बनाएर दिनेछु। तर त्यो पेड सर्भिस हुनेछ, मैले गरेर दिएको हरेक कुराहरू पेड सर्भिस हुनेछ, कोड मात्र फ्री हो। र तपाईँले आफैले त्यो थिम अपडेट गरिसकेपछि आफ्नो कमेन्ट्री राखेर वा ब्याकग्राउन्डमा म्युजिक राखेर वा स्टेडियमको नोइस राखेर हजुरले भिडियोलाई लाइभ गर्न सक्नुहुन्छ। स्टेडियमको जुन अडियो युज गर्नुहुन्छ, जुन दर्शकहरू चिच्याएको, त्यो प्रकारको साउन्ड राख्दा पनि कपिराइट समस्या आउँछ। त्यसैले फ्री म्युजिक नै युज गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबको लाइब्रेरी, अडियो लाइब्रेरीभित्र गएर अडियो डाउनलोड गर्न सक्नुहुन्छ वा त्यो पनि सक्नु भएन भने मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको अडियोलाई हजुरले युज गर्न सक्नुहुन्छ। यो युज गर्नुभयो भने कुनै कपिराइट भाइलेसन आउँदैन, हजुरले त्यो साउन्डलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब यो CSS code फ्रीमा पाउनको लागि हजुरले सर्वप्रथम यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्टमा मलाई लिङ्क पठाइदिनुहोस् भनेर हजुरले कमेन्ट गर्नुहोला आफ्नो सम्पर्क नम्बरसहित, वाट्सएप नम्बरसहित। मैले हजुरको वाट्सएप वा वाइबरमा हजुरलाई त्यो लिङ्क पठाइदिनेछु। त्यसपछि हजुरले त्यो फाइल डाउनलोड गरेर आफ्नो OBS मा इम्पोर्ट गरेर क्रिकेटको स्कोरलाई लाइभ गर्न सक्नुहुन्छ। अब त कसरी इम्पोर्ट गर्ने, कसरी सेटअप गर्ने त्यो विषयमा नयाँ हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, त्यसको लागि छुट्टै भिडियो बनाउनेछु।